Guys, welcome to back my YouTube channel. फेरि यतिखेर बिहानै म यहाँ नयाँ नमुना मावि आइसकेको छु, देख्न सक्नुहुन्छ। बिहान बिहानै कापी चेक गर्नलाई आएँ। अब धमाधम कापी चेक गरिन्छ, त्यसपछि बेलुका एकैचोटि 6-7 बजीतिर घर गइन्छ। आज मेरो शनिबारको ड्युटी यतै रहने भयो। ओके, अरू भिडियो पछि हालौँला है, बाई। देख्न सक्नुहुन्छ एससीको कापी थैली नै थैली। यो चाहिँ यो मेरो चाहिँ यो दुईवटा थैली हो। यो दुईवटा थैलीमा चाहिँ यो एउटा नि भ्याएन, बल्ल यो 138 पोका भ्याएन, बल्ल 368 पोका भ्याउन लोधै कापी त। यतिखेर म बिस्तारै बिस्तारै माथितिर जाँदैछु चेक गर्नको लागि। कापी त पोको बोकेर अनि हामी चाहिँ माथि बसी चेक गरिन्छ। गुरुवर्गहरू धमाधम कापी चेक गर्नुभयो। सोमेश्वर सर, मेरो आदरणीय प्रिय सर, सोमेश्वर सर के छ, एकचोटि हात मिलाउन।
यस्ता साथीहरू नि के यार
हात। सोमेश्वर सर, म आउँछु भने 6 बजे भनेर एकदमै रेडी भएर बसेको होइन, तर उठ्ने चाहिँ ठ्याक्कै अलिक चाँडै उठेको, तर यार ढिलो भएछ क्या आउँदा आउँदा। के छ
के गुरुबा ल है छिटो छिटो उ त्यो बेन्ची तान्नु न, त्यो बेन्ची तानेर त्यहाँ बस्नु त सजिलो हुन्छ।
यहाँ युट्युब च्यानलको लागि हो कि भिडियो? मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु है गुरु, त म अहिले युट्युब खोल्छु, सब्सक्राइब गर्नु है। कतिवटा भ्याउनु भयो, कति जाम भयो ठ्याक्कै?
म त 6 बजे आएको,
ठ्याक्कै 6 बजी जाम भयो, 1 घन्टा ढिलो है म। यस्तो हो कि पदमपुरबाट अलिक बिग्रियो नि त, जाम पऱ्यो, अनि त्यही भएर हो।
दुई दुई चार 3
ल गाइस, अब हामी धमाधम कापी चेक गर्न आउँ। अब यहाँ ट्याक्क माथि बसिन्छ, भ्यू ट्याक्क हेरिन्छ, अनि ट्याक्क भ्यू हेर्दै कापी चेक गरिन्छ। सोमेश्वर बाबाले यहाँ यत्रो कापी चेक गरिसक्नु भएछ।
34, 25, 36, 37।
ए बुढाले यत्रो कापी चेक गरी भ्याइसक्नु भयो। मेरो 138 पनि 10 दिन लाग्ने भयो यस्तो पाराले। अब मैले यार 365 कहिले भ्याउनु?
बुढो हेर्न खोजिनु न, चिया
चिया लिनुहुन्छ त? चिया चिया
चिया त खान्न।
नखानु
त उता बस्नु न आउनु,
त्यो बेन्ची तान्नु न, तान्नु नि मान्छे यहाँ एकचोटि भिनिहाल्छ नि बिचाने।
अनि यहाँ मान्छे हिँड्नु पऱ्यो नि त। ए यता यता साइड त नि।
अँ
ल ओके गाइज, बाई। मेरो युट्युब च्यानललाई फलो सब्सक्राइब गर्नु भन्नु न, भन्नु न सब्सक्राइब।
खानु त यहाँ त्यत्तिकै फाल्दिनँ, मजा आउँछ कि कपी। अँ ल सब्सक्राइब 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 गर, सब्सक्राइब गर।
ओके, thank you. ल अब चाहिँ हामी कापी चेक गर्न सुसारमा लाग्यौँ होइन।
साथीले नि भन्यो होइन
ठ्याक्क लाएर यहाँ बेन्चीमा बस्यो, बाहिर शीतल हावा खाँदै, सलल्ल हावा खाँदै तननन्न कापी चेक गऱ्यौँ। अब म यता, सोमेश्वर बाबा उता, ट्याक्क चिया खाँदै कापी चेक गर्दै। ओके, अब यसपछिको भिडियो अलि पछि हाल्छु। आधा भिडियो चाहिँ पुरै काटी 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 आउँछ, किनभने सर र भिडियो बनाउनु मिल्दैन यो कापी चेक गर्ने ठाउँमा। प्राइभेसी कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ, त्यही भएर हल्का हल्का बनाउँदै हाल्दै गरिरहेको छु। अनि त्यसपछि अरू भिडियोहरू बनाउँला। अब यहाँ दिदीलाई लेमन टी भन्नु पर्यो।
भयो।
दिदी ल्याउनुहुन्छ भने चियापत्ती चिन्ह हालेको हट लेमन ल्याइदिनु है।
रोटी बनाउनु हुन्न अहिले?
रोटी बन्छ, आउनु न 9:30 बजे।
होइन अहिलेलाई भनेको।
रोटी त खाने यार।
अहिले त अब यहाँ पिठो मान्ने बनाउने नि
ए अरू के छ त खाजा सामान चाहिँ केही पनि नआइहाल्नु
आज शनिबार हो, अरू केही बन्दैन, रोटी तरकारी।
यहाँको क्यान्टिन हाम्रो क्यान्टिन उस्तै रहेछ, शनिबार केही नबनाउनु।
अब खाना पाक्छ, रोटी तरकारी पाक्छ।
थाहै हुँदैन सर, अनि बनाएर मात्रै ज्ञान चाहिँ मिल्दैन।
पसी त होला नि खुल्ला पैसा।
छैन, मसँग खुला होइन।
यहाँ खुलै छैन, यो टाढा नि
कति चाहिएको र?
20 रुपियाँ छैन।
छैन, मसँग छैन।
ढोक्नै म हेर्छु।
620 रुपियाँ म हाल्दै गर्नु।
120 रुपियाँ ल, टक टक्कै लाउनु।
ल हुन त 2500 हो, भयो त 2500 हो,
100 ए
ल 2500 लाउनु।
नभए त्यही हो। यस्तो हो क्या, अब मिल्दा नि पर्यो नि कुनै बेला।
ल गाइस, अब अर्को भिडियो नेक्स्ट टाइम।
अलि मजा आउँछ है सर।
हजुर आधी आधी गरौँ ल अर्को भिडियो।
अनि
बाई। अहिलेको लागि म अब यहाँ काममा लागेँ। मेरो फेरि भिडियोमा लाइक सब्सक्राइब अनि मिले कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। अब म बिगिनर हो, एकदमै नयाँ नयाँ, कसरी बोल्ने होइन, कसरी उ गर्ने, फगाउने आउँदैन, जे हो त्यो कुरा डाइरेक्ट डाइरेक्ट मात्र आउँछ। हस्, बाई।